पासाङ ल्हामु शेर्पा विश्वको सर्वोच्च शिखर सगरमाथा विजय गर्ने प्रथम नेपाली महिला हुन्। सन् 1990मा उनले प्रथम पटक आरोहण प्रयास गरिन्। दुर्भाग्यवश उनको टोली नेताको दुराशयको कारण चुचुरोमा नपुगी फर्कनु पर्यो। सन् 1991मा आफ्नै नेतृत्वमा प्रथम नेपाली महिला सगरमाथा अभियानको आयोजना गरिन्। यो नेपालमा नेपाली महिलाकै नेतृत्वमा भएको पहिलो सगरमाथा अभियान थियो। सन् 1991को सगरमाथा अभियान पनि खराब मौसमकै कारण सफल हुन सकेन। तर पासाङलाई प्रत्येक आरोहणले पहिलेभन्दा झन सफलता हासिल गर्नै प्रेरणा दिइरहेको थियो। तर पासाङलाई प्रत्येक आरोहणले पहिलेभन्दा झन सफलता हासिल गर्ने प्रेरणा दिइरहेको थियो। त्यस समय नेपालको सन्दर्भमा पुरुषको मात्र एकाधिकार रहेको सगरमाथा आरोहण अभियान एक महिलाका लागि असम्भव हुन सक्दैन भन्ने दृढ विश्वास राख्ने पासाङले चौथो पटकको प्रयासमा सन् 1993मा सगरमाथा सफल आरोहण गरिन्। सगरमाथा विजय गरी छाड्ने पासाङको दृढता यस्तो प्रबल थियो कि उनले आफ्नो जीवज्यानको कहिल्यै फिक्री गरिनन्। तीन कलिला छोराछोरी, अति नै माया गर्ने पति र सुन्दर घर संसारको समेत प्रवाह नगरी जोखिमपूर्ण कार्यमा सरिक हुन उनलाई कसैले रोकेन। उनी त्यस्ती वीराङ्गना थिइन् जसको हृदय राष्ट्रिय भावनाले ओतप्रोत थियो। सन् 1993 अप्रिल 22 अर्थात् 2050 वैशाख 10 गतिको बिहान अघिल्लो दिन जस्तै आकाश सफा थियो। उनी साथीहरूसँग 8000 मिटरको शिविरबाट चुचुरोतर्फ अघि बढिसक्नु भएको थियो। त्यही दिन दिउँसो 2 बजेर 15 मिनेटमा पासाङले नेपाली झन्डा सगरमाथाको चुचुरोमा गाडेर आरोहणको नयाँ कृति थपिन्। यसले सारा नेपाली जनता हर्ष विभोर भए। तत्कालीन सरकारले उनलाई राष्ट्रिय विभूतिको सम्मान दियो। आरोहण सफलताको उल्लासमा श्रीमती पासाङ आफ्ना सह-आरोहीका साथ लगभग 15 मिनेटसम्म सगरमाथा चुलीमा विश्राम गरी बस्नुभएको थियो। चम्किलो सूर्य बिस्तारै क्षितिजतर्फ ओर्लन थालेको त्यसैसँग पासाङको विजय दल बिस्तारै चौथो शिविरतर्फ ओर्लन थाल्यो। यस पटक समेत गरी पाँचौं पटकसम्म सगरमाथा विजय गर्न सफल हिम सरदार सोनाम छिरिङ शेर्पाको स्वास्थ्यमा खराबी आए जस्तो भयो। उनले यसपटकको आरोहणका क्रममा 8750 मिटर अग्लो साउथ समिटमा पुग्दा रगत बान्त गरेका थिए, तर त्यतिखेर शारीरिक सङ्कल्प शक्तिमा कमी आएको महसुस गरिएको थिएन। पासाङलाई सगरमाथा पुर्याएरै छाड्ने सङ्कल्प लिएर उनी अघि बढेका थिए, जुन साकार भइसकेको थियो। सरदारका रूपमा उनले आफ्ना चार सहयोगीका साथमा पासाङलाई सगरमाथाको विजय यात्रामा साथ दिएपछि शिखरबाट चौथो क्याम्पबाट ओर्लँदा भने स्वास्थ्यले साथ दिएन। सगरमाथाको यो उचाइमा पासाङले आफ्नो शरीरको मात्र ख्याल राखेको भए उनी आफ्ना बाँकी चार सहयोगीका साथ चौथो क्याम्पमा आइपुग्न सक्थे। तर ममताकी प्रतिमूर्ति उनले आफ्नो उत्तरदायित्व राम्ररी निभाउने क्रममा तीन पटकसम्मका आरोही सोनाम छिरिङलाई साथमा लिएर मात्रै तल झर्ने दृढता परिवर्तन गर्न मानिन। फलस्वरूप पासाङले सोनाम र एक अर्का शेर्पा सहयोगीका साथ साउथ समिटमै त्यो रात बिताउनु पर्यो। तीनजना शेर्पा सहयोगी त्यसै दिन चौथो शिविरतिर झरे। भोलिपल्ट बिहान उनीहरूसँग रहेका एकजना शेर्पा सहयोगी पनि अक्सिजन र खाना लिनका चौथो शिविर झरे। एकाएक मौसम ज्यादै नराम्रो भएर गयो। त्यसपछि अनेक प्रयास गर्दा पनि पासाङ र सोनाम भएको ठाउँमा कोही पनि अक्सिजन लिएर जान सकेनन्। यसरी नेपाल आमाकी वीर छोरीले सगरमाथाको शीर्ष भागमै रोकिनु पर्यो। धेरै दिनसम्म पनि मौसम सुध्रेन।
उद्धारका लागि उद्धार दल तयार थियो। देशवासीले उनको सुस्वास्थ्यको प्रार्थना गरिरहेका थिए, तर बैरी मौसम कुनै सुधार आएन। 18 दिन बित्यो। उनलाई जीवितै देख्ने आशा बिस्तारै ओइलाउँदै गयो। निरन्तर खोजीका क्रममा 19औं दिन साउथ समिटको कडा हिउँमा आधा मिटर गाडिएको अवस्थामा पासाङको पार्थिव शरीर फेला पर्यो। तर 5 पटकसम्म सगरमाथा सफल आरोहण गर्ने विश्वकै तेस्रो व्यक्ति सोनाम छिरिङको पार्थिव शरीर चाहिँ फेला परेन। एक अनौठो संयोग के भयो भने पासाङको तेस्रो सगरमाथा अभियानमा 8500 मिटर उचाइको ठिक त्यसै स्थानमा उनीहरूले त्यस्तै अत्यन्तै नाजुक र सङ्घर्षपूर्ण अवस्थामा रात काटेका थिए र जीवन बचाउन सफल भएका थिए। तर यस पटक हिउँको बाढले उनीहरूलाई विकट बनेर बाटो छेक्यो। प्राणवायु र सहयोग अभावमा धेरै दिन रोकिएर रहनु पर्दा असामयिक निधन भयो। पासाङको पार्थिव शरीरलाई नेपाली जनताको अन्तिम दर्शनका लागि सगरमाथाबाट काठमाडौँ ल्याइयो र पूर्ण राष्ट्रिय सम्मानका साथ स्वयम्भूमा अन्तिम संस्कार सम्पन्न गरियो। सगरमाथा विजयी भएरै छाड्ने पासाङ ल्हामुको सपना त साकार भयो। सरकारले पनि सकेसम्म सम्मान दिने प्रयास गरेको थियो। जनताले हार्दिक सम्मान अर्पण गरे, तर जीवित छँदा वास्ता नगर्ने तर मरेपछि सम्मान प्रदान गर्ने नेपाली चलनप्रति सबै पक्षले ध्यान दिनै पर्छ। समयमै सोचिएको र आवश्यक व्यवस्था गरिएको भए पासाङलाई हामीले जीवितै पाउन सक्थ्यौँ कि? समयमै विचार पुर्याएको भए आरोहीहरू सगरमाथा त्यसरी दुर्घटनामा पर्ने थिएनन्। यसका अतिरिक्त सगरमाथामा रहेका अन्य सयौं मृतकका शवबाट पनि सरकारले सिक्नुपर्ने यस्ता पाठ थुप्रै छन्। नेपालकी राष्ट्रिय विभूति पासाङ, उनका पथ प्रदर्शक सरदार सोनाम छिरिङको असामयिक निधनबाट अब सरकारले आँखा खुलेको हुनुपर्छ। भविष्यमा आरोहीले सूचना सङ्कट, प्राणवायु सङ्कट, खाद्य सङ्कट र समयमा सहयोगको अभाव हुनुको सङ्कटबाट असमयमै ज्यान गुमाउन नपरोस् भन्नेतर्फ सोच्न उनको दुःखद निधनले सबैलाई गचगचाएको छ।